दर्शकवृन्द नमस्कार। आज फेरि पनि हामी तपाईहरु समक्ष नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको भिडियोको विषयवस्तु रहेको छ धरानको बस पार्क। लामो समयदेखि भानुचोकमा धरानको बस पार्क सञ्चालनमा रहेको छ, तर यो बस पार्क निकै नै साँघुरो भइसक्यो। क्षमताभन्दा दोब्बर तेब्बर गाडीहरू थपिएका छन्। दर्शकवृन्द, भानुचोकको बस पार्क ज्यादै नै अव्यवस्थित छ। बढ्दो सहरीकरण, जनसङ्ख्या वृद्धि लगायतको कारणले गर्दाखेरि हरेक वर्ष ठुलो सङ्ख्यामा सवारी साधनहरू थपिने गरेको छ दर्शकवृन्द। र ती सवारी साधनलाई थेग्ने गरी भानुचोकमा रहेको बस पार्कको क्षमता छैन, जसले गर्दाखेरि त्यहाँको बस पार्कलाई कुनै उचित ठाउँमा स्थानान्तरण गर्नुपर्छ भनेर लामो समयदेखि आवाजहरू उठिरहेको छ। आवाज सँगसँगै स्थानीय सरकार, तत्कालीन धरान नगरपालिका र उपमहानगरपालिका भइसके पछाडि पहल पनि भइरहेकै छ, तर ती पहलहरूले ठोस रूप लिन सकेको छैन, परिणाम दिन सकेको छैन। तपाईहरुलाई जानकारी छँदैछ, 2059 सालतिर तत्कालीन मेयर मनोज कुमार म्याङ्बोको पालामा धरानको वडा नम्बर 8 मा बस पार्क सार्ने योजना अघि सारिएको थियो र उक्त बस पार्कको योजनालाई तिनकुने सुन्दर बस्ती विकास आयोजनाको नाम दिएको थियो। यो आयोजना तत्कालीन मेयर मनोज कुमार म्याङ्बोको कार्यकाल सकिन लाग्दा सुरु भएको थियो। स्थानीयवासीले तिनकुने सुन्दर बस्ती विकास आयोजना क्षेत्रभित्र करिब 1.5 बिघा जग्गा बस पार्कको लागि नै उपलब्ध गराएका छन्। दर्शकवृन्द, स्थानीयवासीले नै जग्गा उपलब्ध गराएर बस पार्कको अवधारणा अघि सारे पनि यो बस पार्कको निर्माण कार्य भने अझै पनि पूर्णता पाउन सकेको छैन। खास गरी स्थानीय जग्गादाताहरूले आफ्नो धेरै जग्गा काटिएको भन्दै नगरपालिका विरुद्ध सङ्घर्ष समिति नै बनाएर आन्दोलन गरेका थिए। स्थानीय जग्गादाताको आन्दोलनको कारणले गर्दा लामो समयसम्म, झन्डै झन्डै 1.5 दशकसम्म पनि यो बस पार्कको अवधारणा र बस पार्क निर्माणको काम अघि बढ्न सकेन। 2074 सालको स्थानीय निर्वाचन पछाडि आएका जनप्रतिनिधिहरूले समस्या समाधान गर्ने पहल गरे र सङ्घर्ष समितिसँग समझदारी पनि कायम भयो र गएको वर्षदेखि बस पार्कको ठेक्का लागेर स्मार्ट बस पार्कको भौतिक संरचनाहरूको निर्माण काम अहिले धमाधम भइरहेको छ र आगामी वर्षको पुससम्ममा निर्माण कार्य हामी सक्छौँ भनेर निर्माण कम्पनी ठेकेदार पक्षले भनिरहेको छ दर्शकवृन्द। तर यही बीचमा गत साता धरान उपमहानगरपालिकामा एउटा यस्तो घटना घट्यो जसले बस पार्कमा अझै पनि समस्या पूर्ण रूपमा समाधान भएको छैन भनेर पुष्टि गरेको छ। खास गरी एकजना जग्गादाता हुनुहुन्छ, उहाँको आमाको नाममा भएको जग्गा अहिले छोराले हकभोग गरिराख्नु भएको छ, मणिराज राई। उनले भनेअनुसार उनको 23 धुर जग्गा छ अहिले र त्यो 23 धुर जग्गा नै पूर्ण रूपमा चाहिँ काटिँदैछ। आयोजनाले उनको 23 धुर जग्गा नै घरसहितको जग्गा काट्ने भइसके पछाडि आफू सुकुम्बासी हुने भए भनेर उहाँले चिन्ता व्यक्त गरिराख्नु भएको छ। हामी उनी मणिराज राईलाई उनकै घरमा भेट्न पुगेका थियौँ र उनी मणिराज राईसँगको कुराकानी यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
ए, यो निलो घर चाहिँ सबै काटिने?
दिदी भान्जीहरू जान्छ होइन, छोरा पनि बस्छ।
हजुर। ए, त्यो घर चाहिँ कसको यो?
कुन चाहिँ मेरै हो त्यो चाहिँ।
तपाईँकै हो होइन?
हजुर, यो हाम्रो चाहिँ यताको चाहिँ बेचेको अनि बाँकी रहेको 23 धुर हो होइन।
हजुर।
अब त्यो पनि अहिले उनीहरूले ड्याङडुङ काट्ने भनेछ क्या, यताको 16 धुर, उता मेरो 23 धुर। त्यो भएपछि त अब उताको पनि सबै उडाइदियो भने त घर सबै उठ्छ होइन। त्यो भएपछि म कता अब जाने होइन। अब यो मान्छेले देख्छ होला यो भनेर होइन, तर यो त बडाको हामी अब चारजना दाजुभाइ छौँ होइन, सबैको अब भागमा लाग्छ। त्यही कारणले चाहिँ अलिकति मलाई चाहिँ धेरै समस्या नै छ क्या, अलिकति पनि धेरै नै समस्या छ।
त्यो आयोजनाले चाहिँ अथवा नगरपालिकाले चाहिँ उहाँको आमाले चाहिँ बेचिसकेको जग्गा हो भन्थ्यो, त्यो चाहिँ कुन त्यो घर हो कि यो त हो?
यो चाहिँ बेचेको हो, यो चाहिँ बेचेको हो।
ए, यो चाहिँ बेचेको हो। हजुर।
अनि माथिको चाहिँ स्टिल छ क्या, 23 धुर चाहिँ छ।
ए, अब अहिले त त्यो जग्गाको धनी पूर्जा तपाईँको नाममा छैन होला?
मेरो नाममा छ, आमाको नाममै छ, आमाको नाममै छ, आमाको नाममा चाहिँ 2 कट्ठा 6 धुरे स्टिल छ क्या।
आमाकै नाममा छ अहिले पनि? तर
त्यो चाहिँ यहाँ बेचेको, नयाँ धनी पूर्जाहरू लगेको यताउति भन्छ, त्यो चाहिँ लगेको छैन आमाले होइन। त्यही भएर यो अब वाहियात कुराहरू चाहिँ पुरै अब उठिरहेछ क्या। अब धनी पूर्जा, नयाँ धनी पूर्जा लगेको, पन्थमाया राईले मेरो आमाको नाम हो होइन, उहाँले लानुभएको भनेर भन्नुभएको छ। तर उहाँले अब लगेको होला, मलाई ठाउँ दिनुपर्ने हो, मलाई त्यो नयाँ धनी पूजा पनि छैन, उहाँले अब ल्याउनु पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
ए, यो बिचमा नि अब यो किनभने यो बस पार्कको त निकै लामो समय आन्दोलन पनि भएको थियो होइन, छलफलहरू पनि भयो।
हजुर भएको थियो।
पहिले तपाईँहरूको घर यसरी सबै जाँदैछ भन्ने विषयमा छलफल हुँदाखेरि तपाईँहरूले के भन्नुभयो, के कुरो भएको थियो कि त्यतिखेर चाहिँ?
उहाँहरूको चाहिँ अब यो सबै जाने, सुरुमा चाहिँ 3 धुर यहीँ दिने तपाईँहरूलाई होइन, 23 धुरमा 3 धुर चाहिँ दिने,
23 धुरमा 3 धुर मात्रै दिने?
3 धुर मात्रै दिने अथवा उता पर 5 धुर दिने कता भनेर भन्दै हुनुहुन्थ्यो मौखिक रूपमा होइन। हामी चाहिँ अब नमानेको। अब तपाईँको 23 धुर काटिँदाखेरि 3 धुर अथवा 5 धुर त्यो त कसले मान्छ र होइन, कसैले पनि मान्दैन नि त। अनि हामी चाहिँ त्यही भएर चाहिँ लडिराखेको थियौँ, सङ्घर्ष गरिरहेको थियौँ होइन। बिचमा अब 5-6 जना हाम्रो साथीहरू अब मिलिदिनु भयो उहाँहरू। अनि त्यस पछाडि चाहिँ अब यो सबै कुराहरू उयो भयो क्या। बस स्ट्यान्ड हामीलाई यो विरोधी होइन, यो बस स्ट्यान्ड सम्बन्धी हामीलाई कुनै पनि उयो छैन होइन। धरानमा विकास हुनुपर्छ होइन, हामीलाई पनि चाहिएको छ धरानवासीलाई होइन। तर अब त्यही हो, मेरो चाहिँ अब यति जग्गा चाहिँ अब काटिनु भएन होइन, बाँच्नु पऱ्यो भन्ने मात्रै हो क्या मेरो चाहिँ।
23 धुरमा 23 धुरै जग्गा सबै काटिने हो?
सबै काटिँदैछ अहिले चाहिँ तपाईँको। यहाँ खोइ अब बस टर्निङ के गर्ने पर्छ अरे। अनि तपाईँले पुरै खगेन्द्र खतिवडाले अन्तिम 3-4 वर्ष अगाडि, 2-3 वर्ष अगाडि मिटिङमा बोलाउनु भएको थियो, मेरो बडा हुनुहुन्थ्यो भनेपछि 3 वर्ष समथिङ अगाडि बोलाउनु भएको थियो। मलाई अरूलाई पनि बोलाउनु भएको होला, जग्गा पीडितहरूलाई भनेको, मलाई मात्रै बोलाउनु भएको छ। म र मेरो मिसेस जानु गएको थियौँ हामी।
हजुर।
उहाँले अनि त्यतिखेर चाहिँ तपाईँहरूले अब यहाँ पनि अब 3 धुर भनेको थियौँ पहिला, यो पनि पाउनु हुँदैन, तपाईँहरूलाई चाहिँ उता हामी उयो 3.75 धुर यता गरिदिन्छौँ भन्नुभयो क्या। फेरि त्यसरी त हुँदैन सर भनेर हामी यहाँ मिटिङ छोडेर हामी चाहिँ वापस आएको हो त्यतिखेर।
अनि 23 धुरमा 3 धुर दिने भनेपछि लगभग भनौँ न 99% नै जस्तो चाहिँ जग्गा काट्ने, यो के आधारमा काटेको भनेर भनेको छ त्यसरी?
99% हजुर। खोइ त्यो चाहिँ मलाई त्यस्तो कुरा चाहिँ केही थाहै भएन, अब भित्री कुरा उनीहरूको अब के छ होइन, त्यो चाहिँ मलाई थाहा भएन। अब सरकारी हिसाबले पनि अब मापदण्ड अनुसारले पनि अब त्यसरी काटिन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब पहिला चाहिँ 33%, 36% चाहिँ अब काटिने आयोजना चाहिँ यसरी अब जसको जग्गा यहाँ पर्छ होइन, यो डिपिआरभित्र अथवा बस पार्क एरियामा उहाँहरूको चाहिँ अब 33 अन समथिङ 36% चाहिँ काट्ने भनेर चाहिँ मैले चाहिँ पहिलाको त्यो पेपरहरूमा चाहिँ अब देखेको थिएँ क्या। त्यो अनुसारले मेरो लगभग 15 धुर समथिङ बस्नुपर्ने हो क्या। उहाँहरूले त पुरै अब मलाई त सुकुम्बासी नै बनाउने अब कोसिस गर्दै हुनुहुन्छ, अब हेपेको भनौँ न सिधै कुरा अब बुझ्दाखेरि।
अब तपाईँहरू के गर्ने, जस्तो अस्ति नगरपालिका जानुभयो मेयर साहबसँग निकै चर्काचर्की पनि पर्यो होइन, र त्यस पछाडि यो विवाद एकदम नयाँ तरिकाले फेरि सिर्जना भयो बस पार्कको होइन।
हजुर।
अब तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामी त्यो अस्ति मेयर साहबसँग त्यसरी पढ्दाखेरि चाहिँ त्योभन्दा अगाडि पनि हामी गएको थियौँ क्या उहाँसँग 3 पल्ट, त्योभन्दा अगाडि, त्यो चाहिँ चौथोपल्ट चाहिँ हाम्रो भेटघाट थियो होइन।
हजुर।
अब हामी चाहिँ अब 15 दिनको त्यो अल्टिमेटम आइसके पछाडि चाहिँ अब केही उहाँले पनि अब भन्नुहुन्छ, केही उहाँले पनि हामीलाई अब न्याय दिलाउनुहुन्छ भन्ने आशाले चाहिँ अब गएको थियौँ। तर अब उहाँले हाम्रो कुरै नसुने पछाडि अब सबैजनाको त्यो कुरा राख्दाखेरि चाहिँ त्यसरी अब त्यो सिर्जना भयो होइन। अहिले चाहिँ हामीले तपाईँको विराटनगर उच्च अदालतमा चाहिँ अब मुद्दा दर्ता गरिरहेछौँ होइन, अनि गरिसकेको छौँ।
ए, गरिसक्नुभयो?
अनि स्टे अर्डर पनि थियो। अब अहिले आएर अब हेरौँ के हुन्छ। अब आइसकेको थियो 11 गते, अस्ति पुस 11 गतेसम्म आएको थियो।
ए, स्टे अर्डर पनि आइसक्यो? हजुर।
अनि त्यस पछाडि चाहिँ हामी 4जनाले चाहिँ मुद्दा अहिले दर्ता गरेको छौँ होइन।
ए, कसले?
अनि एकजना शरणबहादुर लिम्बू, दिलकुमारी तामाङ, अनि शिवकुमारी राई, अनि यहाँ मणिराज राई।
हजुर। हाम्रो शरण दाई भनेको चाहिँ जिम के अरे?
होइन, शरणबहादुर लिम्बू तपाईँको यहाँ बुढो मान्छे, जनसरोकार मञ्चको मेम्बर पनि हुनुहुन्छ।
ए ए ए हजुर हजुर।
उहाँको चाहिँ अब टोटल्ली 25सम्म नै स्टे अर्डर आइसकेको छ। अनि हामी 3जनाको चाहिँ यथावत खै त्यस्तै केही अब मलाई त्यति साह्रो थाहा छैन।
हजुर। के पत्रहरू छ तपाईँसँग? त्यो केही पत्र
पत्रहरू त थियो, मैले उता अस्ति वडामा दिइरहेको छु,
यहाँ कुनै छैन यहाँनिर?
यहाँ छैन अहिले वडा उयसमा कार्यालय।
ए, तत्काल चाहिँ यो नभत्काउनु घर भनेर आएको होला होइन स्टे अर्डर?
हजुर आएको छ हजुर
ए, भनेपछि अहिले तपाईँहरू चारजनाले नगरपालिका विरुद्धमा र आयोजना विरुद्धमा
मुद्दा।
अदालत जानुभयो, मुद्दा हाल्नुभयो?
हजुर हजुर, हामी चाहिँ खासमा हजुर 7जना छौँ अहिले चाहिँ होइन।
हजुर।
हुनु त 10-11जना नै थियौँ, तर अब 3जना चाहिँ उहाँहरू चाहिँ अब डराउनु भयो कि अब के हुनुभयो होइन, पैसाको अभावले पनि होला सायद होइन। उहाँहरू चाहिँ हामी गर्दिनौँ, अब यत्रो वर्षदेखि अब 20-21 वर्ष भइसकेको हो, अब हामीलाई वाक्का दिक्का पनि भइसक्यो भनेर 3-4 जना चाहिँ ब्याक हुनुभयो क्या। अनि अहिले हामी 7 जना छौँ।
हजुर।
7 जनामा 3 जनाको चाहिँ अब 2 जना यो सुदेश कुमार राई र बालकुमार राई चाहिँ अब युकेमा हुनुहुन्छ अहिले। अनि उहाँहरूको चाहिँ अब त्यो साइन चाहिँदो रहेछ, अनि त्यसको प्रोसेस हुँदैछ। अब युकेमा त्यो उयोहरू पठाएर होइन, वकालत त्यो के के अब वकिलको अब त्यो अदालतको प्रोसेसहरू पेपरहरू पठाएर चाहिँ अनि त्यस पछाडि फेरि 3 जनाको चाहिँ थपिन्छ।
ए, यो जुन नगरपालिकाले जुन तपाईँले अघि भन्नुभयो नि सुरुमा 3 धुर जस्तो दिने अथवा चाहिँ अलिक परतिर भने 4.5 धुर जस्तो दिने भन्ने कुरोमा नगरपालिका तर्फबाट चाहिँ के भन्छ भने उहाँहरू त पहिले सहमतै हुनुहुन्थ्यो भनेर भन्छन्। त्यस्तो केही सहमति तपाईँहरूले ठिक छ ओके भन्नुभएको थियो त्यस्तो?
त्यस्तो केही थिएन। तपाईँको पहिला भनेको म मिटिङ गएको भनेको आमा अलिकति बिसन्चो हुनुभएदेखि हो। त्यस अगाडि चाहिँ मेरो यहाँबाट लालध्वज राई र मेरो आमा पन्थमा राई चाहिँ निरन्तर मिटिङ हुँदाखेरि जानुहुन्थ्यो होइन।
हजुर।
आमा तुलसा गुरुङकै घरमा हुन्थ्यो। अनि आमा अलिकति अब जानु सक्नु भएन, अनि यही टेन्सनले गर्दाखेरि उहाँ अब अलिकति दिमाग पनि अब राम्ररी उयो नहुने। त्यस पछाडि चाहिँ अब म जानु थालेँ क्या। अनि म जाँदाखेरि त्यस्तो मैले कुनै पनि बेला त्यसरी म हुन्छ यताउति भनेर चाहिँ भनेको थिइनँ, त्यो चाहिँ एकदम झुटो है।
ए, अब जस्तो अब के गर्दाखेरि चाहिँ सहमति होला अथवा समझदारी के गर्दा होला जस्तो लाग्छ तपाईँलाई? तपाईँको भनाइ चाहिँ अब कुनै पनि हालतमा यो 23 धुर म छोड्दै छोड्दिनँ भन्ने हो अथवा के हो?
मेरो भनाइ चाहिँ अब उहाँहरूलाई चाहिँ कस्तो हो भने 5 धुर चाहिँ अब हामी आयोजनालाई योगदानै दिने होइन। तपाईँको अब अहिलेको रेटमा 5 धुर भनेको पनि धेरै हो होइन। 5 धुर उतापट्टि यतापट्टि 5 धुर बढाएको गरेर 10 धुर चाहिँ हामी हाम्रो परिवारबाट चाहिँ साम्पाङ परिवारबाट चाहिँ आयोजनालाई अब बस पार्कलाई दिने भनेर चाहिँ हाम्रो उयो भएको छ क्या। अब मेरोमा चाहिँ भएको हो, अब दाईहरूसँग सल्लाह गर्दाखेरि होइन उहाँले पनि हुन्छ चाहिँ भन्नुभएको छ, तर अब त्यही हो फुल एन्ड फाइनल चाहिँ भएको छैन। उहाँ उताबाट केही कुरा आउँछ त्यसको हामी चाहिँ प्रतीक्षामा छौँ क्या।
ए, तपाईँहरू 5 धुर दिन तयार तपाईँ?
हजुर,
5 धुरले फेरि आयोजनालाई नपुग्ला नि त फेरि बस पार्कलाई।
नपुग्ला त्यही त। अब उहाँहरूको कुरा के हुन्छ त्यही अनुसारले अब मिलेर होइन सम्झौता अब के कसो हुन्छ मिटिङ बसेर छलफल गरेर अब यत्रो वर्ष त छलफल भइसकेको होइन। अनि अहिले आएर तत्काल अब तपाईँको 15 दिनमै अब त्यति उयो त हुँदैन। 20-21 वर्षदेखि अब तपाईँको यो सङ्घर्ष चलिआएको हो होइन। मान्छेहरूले अब पहिला त कहाँ थिइस् तिमीहरू यताउति भन्छ, हामी पहिलादेखि नै थियौँ कि होइन। तर अब त्यही हो, बिचमा अब के के भयो होइन, त्यो चाहिँ कुराहरू चाहिँ अब उहाँलाई थाहा छैन। मेरो आमा खसेर जानुभयो, बडा खसेर जानुभयो, अरू थुप्रै सङ्घर्ष गर्ने व्यक्तिहरू खसेर जानुभयो होइन। अनि उहाँहरू हुनुहुन्थ्यो, अहिले आएर अब छोराहरू छौँ क्या। अब पछि गएर अब कुरा मिलेन भने अब हामी लड्छौँ क्या। यो कुरा चाहिँ कस्तो हुन्छ भने लड्नै पर्ने रहेछ क्या। अब मेरो लागि नभए पनि पछि अब मेरो आउने भावी पुस्ताको लागि भए पनि अब मैले गर्नै पर्ने रहेछ। किनभने मलाई यो 23 धुर अब मैले छोडेँ भने अथवा उहाँहरूले अब उयो लानुभयो भने त अब म त घर न बासको हुन्छु होइन। त्यही भएर चाहिँ अलिकति तपाईँहरूले पनि उयो गरिदिनु पर्ने हुन्छ होइन।
नगरपालिकाको 15 दिने सूचनाको म्याद त सकियो
म्याद त हजुर अस्ति तपाईँको पुस 3 गते सकेको
भनेपछि उच्च अदालतको स्टे अर्डरले रोकिया रहेछ।
रोकिरहेछ। पुस 5 गते चाहिँ सकेको हो। तपाईँको पुस 3 गते चाहिँ हामीले मुद्दा दर्ता गरेको, रिट के के भन्दो रहेछ, रिट उयो गरेको थियौँ।
हजुर। रिट।
अनि 11 गतेसम्म चाहिँ तपाईँको स्टे अर्डर आएको थियो। अनि फेरि 11 गते हाम्रो नगरपालिकाको वकिलहरू 3 जना आउनुभएको थियो। अनि हाम्रो वकिल बहस भएको थियो। त्यस पछाडि चाहिँ फेसला चाहिँ अब फेसला त नभनिहालौँ होइन, त्यहाँबाट चाहिँ अनि एकजनाको चाहिँ अब फुल शरणबहादुर लिम्बूको चाहिँ फुल उयो छ होइन स्टे अर्डरै। अनि हामी 3 जनाको चाहिँ अब अहिले गरिराख्नु पर्दैन भनेर चाहिँ छ।
ए
तर अब वकिलको भन्ने अनुसार चाहिँ अब केस मुद्दा चलिरहेछ होइन, तपाईँको त्यस्तो हुँदैन। अब यो फेसला भए पछाडि चाहिँ अब तपाईँको हुन्छ, अब भत्काउनु पर्ने हो कि अब नभत्काउनु पर्ने त्यतिखेर हुन्छ भने पछाडि चाहिँ हामी ढुक्क छौँ क्या अहिले चाहिँ
ए, स्टे अर्डरले नै निरन्तरता पायो भनेपछि।
पायो जस्तो भनौँ न। हजुर
जस्तो अहिले पछिल्लो समय होइन, यो लामो समय यो बस पार्क आयोजना रोकिएको थियो होइन, र काम अहिले धमाधम निर्माणको काम पनि तपाईँको घर नजिकै देख्न सकिन्छ, काम चलि नै रहेछ।
हजुर हजुर
र अस्ति जुन एक खालको मेयरसँगको विवाद देखिसके पछाडि, वाद विवाद भनौँ न त्यसलाई, ठुलो रूप लिए पछाडि कतिले चाहिँ अब अलिकति तपाईँहरूलाई विकासमा बाधा अवरोध गर्ने होइन भन्ने लगायतका चाहिँ आरोपहरू पनि आयो।
हजुर
तपाईँहरूले के विकासमा बाधै गर्नु खोज्या हो?
हामी विकासमा बाधा गर्नु खोजेको भए तपाईँको अब यो सुरुवात नै हामी हुनु दिँदैन थियौँ होला होइन, त्यही हो, यति नै हो सर्टकटमा। अब सुरुवात भइसकेको छ, हामी किन अब उयो गर्नु होइन, रोक्नु होइन। अब सुरुमा यिनीहरूले अब यो डाइरेक्ट त बनाएको होइन, रातारात त त्यतिखेर सुरुमा माथि तपाईँको त्यो सानो सानो छाप्रोहरू बनाएको थियो होइन, अब चाहिँ स्टार्ट हुने रहेछ भनेर हामीलाई पनि खुसी लागेको थियो क्या। अनि हामी रोक्ने भए त्यतिखेर अब त्यो छाप्रोहरू बनाउँदाखेरि ब्ल्याङ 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 गरिदिन्थ्यो होला, त्यो गरिएन क्या अब। त्यही भएर हामी विकास विरोधी चाहिँ होइन है हजुर।
जस्तो तपाईँहरूलाई थाहा थियो नि त पहिलेदेखि नै छलफलमा बसिरहँदा हाम्रो 23 धुरै जाँदैछ भनेर होइन, एकदमै तपाईँहरूलाई थाहा थियो, त्यो डर थियो होला पक्कै पनि।
हजुर त्यो
तर त्यो डर अथवा त्यो तपाईँहरूको चाहिँ समस्या तपाईँहरूले कहाँ कहाँ भन्नुभयो? तत्कालीन योभन्दा अगाडिको मेयर उपमेयरहरू पनि थिए, 74 सालदेखि नै नयाँ जनप्रतिनिधि आएको थियो होइन, उहाँहरूलाई यो आफ्नो समस्याहरू सुनाउनु भएन?
हजुर हजुर हजुर, हामीले तपाईँको तारा सुब्बा मेयर साहब हुनुहुन्थ्यो, त्यहाँदेखि नै हामीले, किनभने त्यो अगाडि त अब बिचमा कर्मचारी हुनुहुन्थ्यो, अनि तारा सुब्बा मेयर साहब अनि मन्जु भण्डारी उपमेयर हुनुहुन्थ्यो होइन उहाँ, अनि प्लस तिलक राई पछाडिबाट उहाँ आउनुभयो, उहाँलाई पनि, अनि त्यस पछाडि हाम्रो अहिले हर्क साम्पाङज्यूलाई पनि हामीले बारम्बार भनेको क्या, तर पनि उहाँहरूले अब त्यसरी कुरै अब सुनिदिनु भएन भनौँ न, कि अब के छ यहाँ भित्री कुरा होइन, त्यो सबै कुरा हामीलाई पनि थाहा छैन, अलिअलि चाहिँ अब थाहा भइसकेको छ, अहिले 50% चाहिँ अब थाहा भइसकेको छ होइन।
कर्मचारी थियो हो।
यहाँ भूमाफियाहरूको धेरै चलखेल रहेछ होइन, कर्मचारीहरूदेखि लिएर अब जग्गा दलालीहरूको धेरै नै उयो रहेछ क्या यता चाहिँ। अनि उहाँहरूको चाहिँ अब यो तपाईँको बस पार्कको छेउछेउमा पुरै होइन मुखमा बनाएर उहाँहरूको त्यो जग्गालाई चाहिँ नछुहोस् भनेर चाहिँ अब हाम्रो जग्गा चाहिँ अब पुरै काटिदिइरहेको रहेछ क्या।
ठ्याक्कै मुख बनाएर जग्गा राखेको छ भन्ने।
यसो बुझ्दाखेरि चाहिँ भित्री कुरा चाहिँ अब यस्तो रहेछ।
उहाँहरूले आफ्नो जग्गा चाहिँ बाटोमा पनि काटेन, यता बसपार्कलाई पनि काटेन र यहाँको रियल जग्गादाताहरूको चाहिँ जग्गा काट्यो भन्ने कुरो तपाईँहरूले।
काटेन, काट्यो। उहाँहरूले चाहिँ पछाडिबाट किन्नुभएको, पछि किनेर पनि उहाँहरूको चाहिँ मजाले नै अब जति किन्नुभएको त्यति नै अब बचाउनु लागि चाहिँ अब अरूहरूको चाहिँ सोझा सिधा जनताको चाहिँ जग्गा पुरै काटिँदै गरेको अवस्था रहेछ क्या।
यो एउटा सङ्घर्ष समिति पनि बनाएको थियो पहिले होइन, त्यसले निकै लामो सङ्घर्ष पनि गर्यो तपाईँहरूकै लागि, हक अधिकारको लागि अथवा आफ्नो भनौँ न यहाँबाट हामी धेरैजना अन्यायमा भयो भनेर मुद्दा उठाएको थियो।
हजुर गयो। हजुर,
त्यो समितिले तपाईँहरूको लागि बोलिदिएन अथवा के भयो?
त्यो समितिसँग होइन हाम्रो आमा बडाहरू अब सङ्घर्ष गर्दै आउनुभएको थियो। पछाडिबाट उहाँहरूको चाहिँ कस्तो रहेछ भने 5जना होइन, तुलसा गुरुङ, प्रतापबहादुर राई, राजकुमार राई, सुभद्रा श्रेष्ठ अनि विकेन्द्र मगर। अनि तत्कालमा हालसालै चाहिँ यो बस पार्क सुरु हुनुभन्दा अगाडि कमला राई, हाम्रो ज्ञानबहादुर राईको चाहिँ श्रीमती, उहाँहरू सबैजना मिल्नु भएछ क्या। अगाडि चाहिँ अब 5जना चाहिँ अब अगाडि मिलेर चाहिँ अब उहाँहरू चाहिँ कस्तो भने सङ्घर्ष समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष के के हुनुहुन्थ्यो होइन, अलिक माथि हुनुभएपछि उहाँहरूले चाहिँ साइन गरेर चाहिँ हुन्छ हामीले अब तपाईँहरूलाई बस पार्क बनाउनु अनुमति दियौँ भने पछाडि चाहिँ अरूलाई चाहिँ सोध्ने अब उयो भएन क्या उहाँहरूले नि। हामीहरूलाई चाहिँ अब व्यवस्था भनौँ न, हामीलाई चाहिँ के खबर पनि गर्नु भएन होइन। त्यतिकै उहाँहरू 5जना कतिजना मिले पछाडि चाहिँ सुरु भएको रहेछ क्या यो चाहिँ आयोजना बस पार्क चाहिँ।
उहाँहरूले चाहिँ अनुमति अथवा भनौँ न समझदारीमा जानुभयो।
अनुमति समझदारीमा हजुर त्यही भएको रहेछ।
तपाईँहरूको गुनासो चाहिँ हामी जो जो पीडित थियौँ सबैजनालाई छलफलमा राखेन, सोधेन भन्ने हो।
छलफलमा सोधेन क्या तपाईँको, हामीलाई सबैलाई अब त्यत्रो सङ्घर्ष गर्दै आएको हामी पनि थियौँ नि त होइन, हामीलाई चाहिँ राखेन क्या उहाँहरूले। उहाँहरू गुपचुपमा अब होइन मिल्नुभयो, उहाँहरू आफ्नो दुना सजाउनु भयो अनि हामीलाई चाहिँ व्यवस्था गरिदिनु भयो क्या। अब हामी चाहिँ कस्तो भने नबोल्ने व्यक्ति होइन, सोझा सिधा हुन्छ जे कुरामा पनि, अब अन्ध विश्वास अन्ध उयसमा क्या अब उहाँहरू अब पहिलादेखि नै अब विश्वास जित्नु भएको उहाँहरूले, उहाँ त्यसरी धोका दिनु हुँदैन भनेर हामी चाहिँ विश्वास गऱ्यौँ र पछाडिबाट चाहिँ त्यस्तो अब भएछ।
तपाईँहरूले नि अलिकति चासो नदिएको त होइन?
त्यस्तो होइन, किनभने मिटिङहरू बोलाउने भनेको उहाँहरू नै हुन्थ्यो होइन, पहिलादेखि नै अब त्यत्रो वर्षदेखि नै अब तुलसा गुरुङहरू अब त्यो विकेन्द्र मगर भाइहरूले नै अब मिटिङहरू हुँदाखेरि उहाँहरूले नै हामीलाई जानकारी गराउनुहुन्थ्यो अनि हामी यस्तो मिटिङ छ है भनेर हामी चाहिँ जान्थ्यौँ क्या। अब नभए त हामीलाई थाहै हुँदैन थियो, त्यही भएर चाहिँ त्यस्तो भएको।
भनेपछि अब तपाईँहरूको आशाको केन्द्र भनेको न्यायालय मात्रै हो र त्यसको त्यो प्रोसेसमा तपाईँहरू कानुनी प्रोसेसमा लागि पनि सक्नु भएको छ।
न्यायालय मात्रै छ अब हजुर, लागिसकेको छु।
के छ, न्यायालयबाट न्याय पाउँछु भन्ने छ तपाईँहरूलाई?
आशा चाहिँ छ तपाईँको, अब 90% आशा छ होइन। अब उताबाट चाहिँ अब अस्ति 3जना वकिलहरूले चाहिँ अलिकति सबै झुटा कुराहरू क्या अब होइन, मलाई त्यतिखेर पुरै कान्छी तातिरहेको थियो, तर अब भित्र के गर्नु होइन, चुपचाप बसियो। अब सबै अब बोल्नु पनि पाएन क्या, किनभने अब श्रीमान उहाँ न्यायाधीश सरले सोध्नु पनि भएन केही कुरा पनि, अनि बोल्ने अवस्था पनि थिएन त्यतिखेर। अनि अब नेक्स्ट टाइम अब यो फेरि माघ 8 गते हाम्रो फेरि अर्को पेशी छ, अनि त्यतिखेर चाहिँ अब केही कुरा हामी पनि बोल्छौँ भन्ने चाहिँ हामीलाई अब सोचिरहेको छौँ अहिले चाहिँ।
पेशी। त्यो घटना पछाडि हाम्रो मेयर हर्क साम्पाङसँग तपाईँहरू फेरि अनौपचारिक अथवा यसो शान्तपूर्वक भेट्ने, आफ्नो कुरा अलिक राम्ररी बुझाउने सुनाउने त्यो खालको पहल अथवा केही त्यस्तो भएको छ कि छैन कुराकानी?
अनि त्यस्तो भएको छैन अहिले, किनभने भाइहरूले चाहिँ अब कोसिस गरिरहेको रहेछ, अब उहाँले नै अब त्यसरी बोलाउनु भएको छैन अहिलेसम्म।
हजुर।
उहाँले चाह्यो भने अब जे पनि हुन्छ होइन, हामी अब डाइरेक्ट गएर फेरि अब अस्तिको जस्तै सिर्जना नआउनु भन्न सकिँदैन होइन, त्यही भएर हामी पनि गएको छैनौँ। उहाँले बोलाउँदाखेरि हामी पनि त्यही हो जान्छौँ, अनि राम्रो कुरा हाम्रो कुराहरू राख्छौँ, किनभने हामी बारम्बार राखेकै कुरा हो। 3-4 पल्ट उहाँसँग भेट गर्दाखेरि हाम्रो सबैजनाको अब समस्या भनेको थियौँ उहाँलाई होइन। उहाँले हुन्छ म हेरिदिन्छु, इन्जिनियर बोलाएर डिपिआर हेर्छु भनेर उहाँले बारम्बार भनेको कारणले चाहिँ हामी पनि ढुक्क थियौँ क्या, स्टेप बाई स्टेप जानुपर्ने रहेछ भन्ने कुरा थाहा थिएन। हामी चाहिँ डाइरेक्ट अब उहाँले चाहिँ अब हामीलाई न्याय दिलाउनुहुन्छ भनेर त्यसरी गइयो वडाबाट। अहिले त हामीले वडामा पनि अब निवेदनहरू अब पेस गरिसकेको छौँ होइन, यो विषयमा हामी न्यायपालिकामा पनि अब पेस गरिसकेको छौँ होइन, उपमेयरलाई पनि हामीले दिइसकेको छौँ त्यस्तो उयोहरू निवेदनहरू।
हजुर। मेयर साहबबाट चाहिँ तपाईँहरूले के अपेक्षा गर्नुभएको छ थियो?
उहाँले चाहिँ अब यहाँ के कस्तो भइरहेछ सत्य तथ्य कुराहरू होइन, उहाँले चाहिँ बाहिर ल्याउनु पर्यो। अनि हामी जति पनि पीडित छौँ होइन, हामी 5-6 जना मात्रै छैनौँ क्या, यहाँ धेरै छन्, तर उहाँहरू चाहिँ त्यही वाक्क दिक्क भएर पनि अनि हुँदैन होला अब सरकारसँग कसरी लड्ने भनेर त्यो निराशा, अब त्यो आशै छैन क्या उहाँहरूलाई, त्यही भएर उहाँहरू चुपचाप बस्नुभएको छ क्या। उहाँले चाहिँ अब यो कुराहरूलाई चाहिँ अब न्याय दिलाइदिनुहुन्छ भन्ने चाहिँ अब अहिले पनि आशा छ क्या एकदम,
त्यो आशा अहिले पनि छ।
अहिले पनि छ।
हस्, धन्यवाद।
हुन्छ।